नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दलहरूको बैठकमा अध्यादेश र संविधान संशोधनबारे छलफल सुरु, विपक्षी दलहरूलाई पनि समेट्ने तयारी। सुकुम्बासीलाई जमिन र आवास उपलब्ध गराउँदा माओवादीले विरोध गर्नु विडम्बना भएको एमाले महासचिव पोखरेलको टिप्पणी, माओवादीकै कारण समस्या आएको जिकिर। सुदूरपश्चिम प्रदेश सभाका रिक्त रहेका विषयगत समितिका सभापति चयन गर्न प्रक्रिया सुरु, आज मतदाता नामावली प्रकाशन। हमासले प्यालेस्टिनी कैदीहरूको बदलामा आज थप 3 जना इजरायली बन्धकलाई रिहा गर्दै इजरायलको चेतावनीपछि हमासपछि हट्न बाध्य। र आहारा पोखरा गोल्ड कपको फाइनल खेल आज हुँदै, उपाधिका लागि नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। सत्तापक्षीय दलहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। संविधान संशोधन कार्यदल गठन र त्यसका कामबारे छिनोफानो गर्न बैठक बसेको हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेता सम्मिलित उच्चस्तरीय संयन्त्रको बैठकले संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेको थियो। कार्यदलले देशैभरि अन्तर्क्रिया गर्नेछ। राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउन मुस्किल परिरहेका बेला सत्तापक्ष लगातार छलफलमा जुटिरहेको छ। सरकारलाई समर्थन गरिरहेका दुई दल जसपा नेपाल र लोसपाले अध्यादेशमा समर्थन नगर्ने भनेका छन्। सत्तापक्षीयको बैठकमा यति बेला प्रधानमन्त्री निवास बालुवाटारमा चलिरहेको छ। यस विषयमा थप जानकारी दिनका लागि शर्मिला नगरकोटी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
बेला सत्ता साझेदार दलहरूको बैठक जारी रहेको छ र पक्कै पनि हिजो शुक्रबार उच्च स्तरीय संयन्त्रको बैठक बसेपछि जुन संविधान संशोधनका विषयमा कार्यदल गठन गर्ने र अध्यादेश कसरी अगाडि बढ्छ संसदमा भनेर विषयमा पनि छलफल भएको थियो र सोही अनुसार नै आज चाहिँ यहाँ सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरू चाहिँ समावेश भएको अवस्था छ भने सो विषयमा र अध्यादेशका विषयमा र संविधान संशोधनका विषयमा पनि थप निर्णयहरू गर्ने भनेर पनि उच्चस्तरीय यहाँ चाहिँ स्रोतले हामीलाई जानकारी दिएको छ र सोही अनुसार नै संसदमा अहिले पेश हुन नसकेको 6वटा अध्यादेशका बारेमा पनि भोलि बस्ने संसदमा चाहिँ यो कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल हुने भनेर पनि बुझिएको छ। र यसै गरी नै हिजो जुन शुक्रबार भएको उच्चस्तरीय संयन्त्रको बैठक थियो, नेपाली काङ्ग्रेस र नेकपा एमालेका सभापति सहित नेकपा प्रधानमन्त्री केपी शर्मा ओली लगायत बसेर र दुई संयन्त्रका दलहरूका नेताहरू बसेर गरिएको छलफलमा चाहिँ अब राखिने 6वटा अध्यादेशका विषयमा चाहिँ र संसदमा कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि आफ्नो भूमिकाका बारेमा पनि हिजो छलफल भएको थियो र सोही अनुसार नै आज जसपा भने यहाँ उपस्थित रहेको नरहेको भनेर जानकारी प्राप्त भएको छ र सोही अनुसार नै जुन राष्ट्रिय सभामा जसपाको भूमिका चाहिँ देखिएको छ, जुन चाहिँ अध्यादेश पास गर्नका लागि भनेर पनि चाहिने सिट चाहिँ अत्यावश्यक जस्तै देखिएको छ, आवश्यक देखिएको छ जसपाको भूमिका। सो अस्वीकृत भइसकेपछि भूमि सम्बन्धी आयोगका विषयमा पनि अध्यादेश विधेयकका विषयमा उनीहरूले अस्वीकृति जनाएपछि चाहिँ यो अहिले चाहिँ बैठकहरू बसेको अवस्था छ र सो अनुसार नै यति बेला चाहिँ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको पनि यो बैठकमा सहभागिता रहेको छ र पक्कै पनि 7वटा दलहरू मिलेर बनेको यो अहिले सत्ता सरकार छ, त्यसमा चाहिँ जसपाको भूमिका पनि यो प्रतिनिधि सभामा जस्तो देखिएको छ, प्रतिनिधि सभामा देखिने सो भूमिकामा जसपाको साथ नभए पनि अध्यादेश जारी गर्न सकिन्छ, तर राष्ट्रिय सभामा जुन जसपाको साथ चाहिने आवश्यकता देखिएको छ त्यो चाहिँ अस्वीकृत भएपछि अहिले चाहिँ कसरी अगाडि बढ्ने भनेर सत्ता साझेदार दलका बैठकहरू बसिरहेको अवस्था छ भने हिजो मात्रै पनि उच्चस्तरीय संयन्त्रको बैठक बसेको छ र जुन संविधान संशोधनको विषयहरू अहिले चलिरहेको छ सो विषयमा सरकार कसरी अगाडि बढ्ने, कुन कुन दललाई लिएर अगाडि बढ्ने र को कसको स्वीकृति बन्नेछ भन्ने विषयमा पनि अहिले छलफल हुनेछ भनेर पनि भइरहेको छ भनेर पनि यो बैठकमा अहिले जानकारी प्राप्त भएको छ हामीलाई। र यो बैठकमा जसपा बाहेक अरू सबै दलहरू सहभागी रहेको छ र सोही विषयमा चाहिँ अहिले यति बेला चाहिँ नेकपा एमाले का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति हुनुहुन्छ शेरबहादुर देउवाको पनि सहभागिता रहेको छ भने नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सहभागिता रहेको छ। र यो भोलि हुने प्रतिनिधि सभाको बैठक बस्नेछ। सो विषयमा चाहिँ कुन कुन विषयहरू अगाडि बढाइने र पक्कै पनि अहिले चाहिँ जुन अध्यादेशको विषय छ, 6वटा अध्यादेशको विषय जुन चाहिँ प्रतिनिधि सभामा पेश गर्न सकिएको छैन, जसमा चाहिँ सत्ता साझेदार दलहरूकै पनि स्वीकृति नभएको अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाइनेछ भन्ने विषयमा पनि अहिले चाहिँ छलफल भइरहेको छ र बैठक पनि जारी रहेको छ। र यति बेला चाहिँ हामी प्रधानमन्त्री निवास बालुवाटारबाट यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र पक्कै पनि भोलि हुने जुन प्रतिनिधि सभाको बैठक छ सोमा चाहिँ आफ्नो भूमिका कसरी अगाडि बढाउन सकिन्छ प्रभावकारी ढङ्गले भनेर पनि सो विषय चाहिँ अगाडि यहाँ चाहिँ छलफलहरू भइरहेको छ भनेर पनि जानकारी प्राप्त भएको छ। र सोही अनुसार नै जुन चाहिँ 6वटा अध्यादेश सरकारले ल्याएको छ त्यो अध्यादेशमा कुन कुन दलहरूको स्वीकृति रहनेछ र कसरी चाहिँ पेश गरिन्छ र अहिलेसम्म भएका जुन यो हिउँदे अधिवेशन सुरु भएदेखि नै यो पेश गरेर पास गर्नुपर्ने अध्यादेश चाहिँ अहिलेसम्म पेश गर्न सकिएको छैन। र पक्कै पनि भोलि यो प्रतिनिधि सभाको बैठक बसिसकेपछि र यसमा चाहिँ अध्यादेश पेश गर्न सकिन्छ वा सकिँदैन भन्ने पनि अहिले केही भन्न नसकिएको अवस्था छ। र पक्कै पनि सरकारले चाहिँ अब यो अध्यादेश चाहिँ पासै जुन 6वटा अध्यादेशहरू छ त्यो अध्यादेश चाहिँ जसपाले अस्वीकृति जनाइसकेपछि 5वटा विधेयकमा अध्यादेशमा जसपाले जुन स्वीकृति जनाएको छ तर भूमि सम्बन्धी आयोगमा चाहिँ अहिले स्वीकृति नजनाएको अवस्थामा र राष्ट्रिय सभामा चाहिँ अस्वीकृत भइसकेको अवस्थामा चाहिँ यो चाहिँ अहिले अगाडि बढ्न नसकेको अवस्था छ। र यति बेला चाहिँ यो बैठकले जुन यो बैठक छ संविधान संशोधनको विषयमा पनि कार्यदल कसरी अगाडि बढ्नेछ र यो नेपाली कांग्रेस र नेकपा एमाले लगायत अरू साना दल जुन चाहिँ सत्ता साझेदार गरिरहेका छन् सो साझेदारबाट चाहिँ को कसका प्रतिनिधि रहनेछन् भन्ने पनि निकै नै चासोको विषय बनेको छ। र कार्यदल गठन भइसकेपछि प्रदेश र जिल्ला स्तरमा पनि यसको चाहिँ अन्तर्क्रियाहरू गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको भनेर भइरहने र भएको भनेर पनि जारी रहेको अवस्था यति बेला चाहिँ अहिले यो बैठकमा भएको भनेर जानकारी प्राप्त भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भूमिहीन सुकुम्बासीलाई जमिन, आवास र सुविधा उपलब्ध गराउँदा माओवादीले विरोध गर्नु विडम्बनापूर्ण रहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा आज आफ्नो भनाई सार्वजनिक गर्दै महासचिव पोखरेलले भूमिहीनलाई सुविधा दिन भूमि सम्बन्धी अध्यादेश ल्याएको दावी गरेका छन्। संविधानको धारा 40 को 5 ले भूमिहीन दलितका लागि एकपटक राज्यले नै जमिन उपलब्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको र धारा 37 को 1 अनुसार हरेक नागरिकलाई आवास सुविधा उपलब्ध गराउनु राज्यको दायित्व रहेको हुँदा त्यसैको कार्यान्वयन गर्न अध्यादेश ल्याइएको उनको जिकिर छ। अहिले ठूलो संख्यामा नागरिकले वर्षौंदेखि भोगचलन गर्दै आएको जमिन वन क्षेत्रका नाममा स्वामित्व प्राप्त गर्नबाट वञ्चित रहेको भन्दै पोखरेलले कतिपय ठाउँमा त्यस्तो जमिनमा सहर र एकीकृत बस्ती समेत बसेको उल्लेख गरेका छन्। अव्यवस्थित बसोबासको समस्या माओवादी द्वन्द्वका क्रममा नै सबैभन्दा बढी सिर्जना भएको भन्दै पोखरेलले राज्यले त्यसको समाधान गर्न खोज्दा माओवादीहरू विरुद्धमा देखिनु विडम्बनापूर्ण भएको टिप्पणी गरेका छन्। सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशको बढी आलोचना भएको छ। राष्ट्रिय सभामा पास हुन सक्ने अवस्था नभएपछि सरकारले अध्यादेश संसदमा अघि बढाउन सकेको छैन। सुदूरपश्चिम प्रदेश सभाका रिक्त रहेका विषयगत समितिका सभापति चयनका लागि आजदेखि निर्वाचन प्रक्रिया अघि बढ्ने भएको छ। यो बीचमा दुई पटकसम्म स्थगित भएको प्रक्रिया आजदेखि भने अघि बढ्ने प्रदेशसभा सचिवालयले जनाएको छ। कार्यतालिका अनुसार आज मतदाता नामावली प्रकाशन, दाबी विरोध, मतदाताको अन्तिम नामावली प्रकाशन र सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावसहित उम्मेदवारी दिने समय तोकिएको छ। बिहान 10 बजे मतदाता नामावली प्रकाशन, 11 बजेदेखि 11:30 बजेसम्म दाबी विरोध, 12 बजेदेखि अन्तिम नामावली प्रकाशन रहनेछ। आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म सभापति उम्मेद्वार विरुद्ध दाबी विरोधको समय तोकिएको छ भने 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि कारवाही अघि बढ्नेछ भने त्यसपछि निर्वाचन परिणाम घोषणा गरिने प्रदेशसभा सचिवालयले जनाएको छ। रिक्त रहेका विषयगत समितिका सभापति चयनका लागि सचिवालयले यसअघि दुई पटक निर्वाचन तालिका सार्वजनिक गरेको थियो, तर दुवै पटक स्थगित गरिएको थियो। अहिले सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिमा सभापति छैनन् भने विशेषाधिकार समिति पनि रिक्त रहेको छ। महाशिवरात्रि पर्व आउन 2 हप्ता पनि बाँकी छैन। पशुपति क्षेत्र विकास कोषले शिवरात्रि पर्वका लागि तयारी धमाधम गरिरहेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि पशुपति मन्दिरमा आउने भक्तजनलाई लक्षित गरी तयारीका साथै मन्दिर सरसफाई तथा रङरोगनको काम धमाधम गरिरहेको छ।
शिवरात्रि पर्व लक्षित गरी पशुपतिनाथ क्षेत्र चिटिक्क पार्न थालिएको छ। तयारी अन्तर्गत पशुपतिनाथ मन्दिर परिसरमा रङरोगन, भित्ते चित्र लेखन, बत्ती व्यवस्थापन लगायत काम भइरहेको छ। यस वर्ष फागुन 14 गते परेको महाशिवरात्रि पर्वको अवसरमा पशुपतिमा आउने भक्तजनको व्यवस्थापन तथा सुरक्षाका लागि समेत तयारी भइरहेको छ। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन भएको छ। समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
सबै चिजहरूलाई व्यवस्थित गर्नका लागि नै हामीले यो कस्तो भने अब एकीकृत रूपमा पनि हुन्छ। मूल समितिले त्यसले एकीकृत रूपमा चाहिँ त्यसलाई नेतृत्व गरिरहेको हुन्छ, समन्वय गरिरहेको हुन्छ, आवश्यक निर्देशन दिइरहेको हुन्छ भने ती उपसमितिहरूले आफ्नो ढङ्गले आफ्नो कार्यक्षेत्र, आफ्नो कार्य प्रकृति अनुसारको काम गरिरहेको हुन्छ र त्यसलाई सबै कामलाई चाहिँ पशुपति क्षेत्र विकास कोषको सदस्यहरू, सञ्चालक सदस्यहरू र कर्मचारीहरू मार्फत अब ती संस्थाहरूलाई पनि जुटाउने कुरा हुन्छ त्यहाँ। जस्तो भोजन, निःशुल्क भोजन वितरण गर्न आउने संस्थाहरूलाई उहाँहरूलाई पनि परिचालन गर्ने कुरा हो। उहाँहरू पनि एक किसिमले त्यो उपसमितिको सदस्यको रूपमा कार्य गर्नुहुन्छ। यसरी हामीले कामलाई बाँडफाँड गरेर व्यवस्थित होस् भन्ने उद्देश्यले यसरी गर्ने गरेका छौँ।
कोषका अनुसार अहिलेसम्म करिब 30% काम सकिएको छ। धेरै जस्तो तयारीका काम शिवरात्रिको केही दिन अगाडि मात्रै गर्नुपर्ने बाध्यताका कारण अहिले सरसफाई, रङरोगन तथा अन्य मर्मत सम्भारका काम भइरहेका छन्। यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि आउन सक्ने अनुमान गरेर त्यसै अनुरूपका तयारी सुरु गरिएको कोषले जनाएको छ। केही साधु सन्तको आगमन समेत भइसकेको कोषले जानकारी दिएको छ।
हामीले एउटा प्रभात फेरी, साधु सन्तहरूको झाँकीसहितको प्रभात फेरी गर्छौँ। यो नजिकैको सेरोफेरोमा जस्तो पिङ्गलास्थान, गौशाला, जयबाश्वरी, चाबिलसम्म एउटा मतलब महाशिवरात्रि पर्वको अब प्रवेश, जो साधु सन्त जोगीहरूलाई भित्र प्रवेश गराउने पनि एउटा अवसर हो र महाशिवरात्रि पर्व लागिसक्यो भन्ने एउटा सन्देश दिने पनि कुरा हो। त्यसरी त्यो एउटा हामी प्रवेश, त्यो एउटा परम्परा छ। त्यसरी हामी साधु सन्तहरूलाई भित्र प्रवेश गराउँछौँ। उहाँहरू त मन्दिर प्राङ्गणभित्रै बस्नुहुन्छ र केही साधुहरू जो नागा साधुहरू हुनुहुन्न, दिगम्बर स्वरूपमा बस्नुहुन्न, अरू खालको जस्तै बैरागी सम्प्रदायको होइन, उदासी सम्प्रदायको साधुहरू बाहिरै बस्नुहुन्छ।
शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्छन्, भजन गाउँछन्। कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास सकिन्छ। महिलाका लागि शिवरात्रिको विशेष महत्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्छन् र असल पतिको कामना गर्दछन्। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्दछन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलहरूको बैठकमा अध्यादेश र संविधान संशोधनबारे छलफल सुरु, विपक्षी दलहरूलाई पनि समेट्ने तयारी। सुकुम्बासीलाई जमिन र आवास उपलब्ध गराउँदा माओवादीले विरोध गर्नु विडम्बना भएको एमाले महासचिव पोखरेलको टिप्पणी, माओवादीकै कारण समस्या आएको जिकिर। सुदूरपश्चिम प्रदेश सभाका रिक्त रहेका विषयगत समितिमा सभापति चयन गर्न प्रक्रिया सुरु, आज मतदाता नामावली प्रकाशन। हमासले प्यालेस्टाइनी कैदीहरूको बदलामा आज थप 3 जना इजरायली बन्धकलाई रिहा गर्दै इजरायलको चेतावनीपछि हमासपछि हट्न बाध्य। र आहारा पोखरा गोल्ड कपको फाइनल खेल आज हुँदै उपाधिका लागि नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।